तपाईँ के भन्नुहुन्छ भने कुनै हालतमा सिंहदरबारमा जाने हो, कुनै हालतमा संसद भवनमा जाने हो, यो विधि भत्काउने हो, यो विधि परिवर्तन गर्ने हो, देश बचाउने हो, देश बनाउने हो। तर यो पटकको चुनावमा त्यो सम्भव देख्नुहुन्छ त?
देख्छु म।
138 सिट आउँछ त?
आउँछ, ल्याउनुपर्छ हामीले।
मलाई पत्याउन गाह्रो भयो।
आउँछ, ल्याउनुपर्छ।
ल्याउनुपर्छ त, ठुलो राम्रो कुरा भयो।
पत्याउनु त कसले पत्याउँछ त? पत्याउँदैन नि। राइट ब्रदर्सले प्लेन बनाउँछु भन्दा पत्याएनन् होइन, जुगरबर्ग कि कसले फेसबुक बनाउँछु भन्दा पत्याएनन्, पत्यायो? पत्याउँदैनन् क्या सुरुमा त। त्यस्तै
यहाँ अरूले दौरा सुरुवाल सिलाइसके प्रधानमन्त्री बन्न, तपाईँ यहाँ बसेर के भन्नुहुन्छ, म हो बहुमत लिएर आउने, मैले चाहिँ बनाउँछु सरकार भन्नुहुन्छ।
दौरा सुरुवाल सिलाउनु पाउँछ त? मैले त सिलाएको छुइनँ तर होइन। Don't count your chickens before they are hatched भन्छ नि होइन।
Hatched. यही पटकको चुनावमा 138 ल्याउने।
यस्तो छ, अब यो सङ्ख्या के केमा सुन्नु न, सङ्ख्या के केमा तपाईँ गइराख्नुहुन्छ, सङ्ख्याकै खेल हो यो हुन चाहिँ होइन, त्यही भएर पार्टी खोल्या हो।
सङ्ख्या नभई सरकार बन्दैन भने।
के छ भने नेपाली जनताले जिताउनुपर्छ, हामी जित्छौँ, हामी गर्छौँ। मैले यति भने अहिले होइन, त्यसको के अरे परिणाम अब तपाईँको छैन के अरे 21 पछाडि देखि नै हाल्छ।
सुनसरी एकमा नै हर्क साम्पाङ चुनाव जित्दैनन् भन्छन्।
भन्नेले त भन्दा हुन्छ त, जेले जे भन्दा पनि हुन्छ त।
किन जिताउने तपाईँलाई सुनसरी एकमा?
किन जिताउने भन्दाखेरि हर्क साम्पाङ भनेको टेस्ट गरेर पास भएको मान्छे हो होइन। हर्क साम्पाङले काम गरेर अगाडि बढेको मान्छे हो, कामलाई प्राथमिकता दिन्छ। र काम भन्ने कुरा फिजिकल काम मात्रै नभएर यो पनि कामै हो। यो तपाईँलाई मैले इन्टरभ्यू दिएको यो पनि कामै हो होइन, एउटा जागरणको काम पनि होइन। हर्क साम्पाङले के के गर्यो, कुन कुन आयाममा हर्क साम्पाङले काम गर्यो भन्दाखेरि निर्माणमा त गरि नै हाल्यो, पानी लगायतका आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुरा त गरि नै हाल्यो, सामाजिक जागरणमा पनि उसले गर्यो, सांस्कृतिक उन्नयनमा पनि उसले गरेको छ होइन, शैक्षिक तपाईँको चाहिँ सुधारमा पनि थुप्रै कुरा गरेको छ, थुप्रै विद्यालयहरू बनाएको छ मैले मेरो कार्यकालमा होइन। तपाईँको चाहिँ दरबन्दी मिलानदेखि लिएर हरेक कुरा, या त तपाईँको व्यवस्थापन समितिमा ब्याग पार्टीको लाग्दो रहेछ त्यो सारा कुराहरूलाई सफा गरेर, तर फेरि उच्च अदालतमा गएर स्टे अर्डर चाहिँ हो यो कुराहरू पनि छ, ल्याइहाल्छ होइन। भ्रष्टाचारलाई रोकेको छ हर्क साम्पाङले, भ्रष्टाचार गरेन हर्क साम्पाङले होइन। एक
हर्क साम्पाङले भ्रष्टाचार गर्यो भनेर त हामी सोध्न पनि सक्दैनौँ।
हो, भ्रष्टाचार गर्ने मान्छे चाहिएको रहेछ त सुनसरी एकलाई, अब गर्दैन रहेछ भनेर त तपाईँले भन्नुभयो नि त होइन, सबैले प्रमाणित भयो। भ्रष्टाचार गर्ने मान्छे सुनसरी एकलाई चाहिएको त होइन होला, त्यो आधार सबभन्दा ठुलो आधार छ। हर्क साम्पाङ भनेको फेरि कस्तो भन्दाखेरि।